कर्णाली प्रदेश सरकारले पञ्चपुरीको लागि यो वर्ष मोटामोटी हिसाब गर्ने हो भने 30 देखि 32 करोडको बीचमा बजेट छुटाएको छ। कति बजेट कहाँ किन र के का लागि छुटाइएको छ भन्ने कुरा म तपाईलाई लाइभ देखाउन चाहन्छु। सबैभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला र यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गरिदिनुहोला। पशुपन्छी विकासको लागि गौशाला सञ्चालन तथा व्यवस्थापन पञ्चपुरी नगरपालिका 5,75,000 रुपियाँ छुटाइएको छ भने कृषि विकासको लागि गैरी खेत सिँचाइ कुलो बाँध निर्माणको लागि 15 लाख रुपियाँ छुटाइएको छ। पूर्वाधार विकासको लागि धनबोट खोरगडा खोला माग्ने खोला झुलुङ्गे पुल पञ्चपुरी 7 15 लाख रुपियाँ छुटाइएको छ। लगमतोकमा झुलुङ्गे पुलको लागि 20 लाख रुपियाँ छुटाइएको छ। शिवशक्ति धाम चिउरीखेत झुलुङ्गे पुलको लागि 10 लाख रुपियाँ छुटाइएको छ। टिकाकुना खोला पुल निर्माणको लागि 2 करोड छुटाइएको छ। बडडी खहरे सडक पुल बाब्याचोर कुइने सडकको लागि 4 करोड छुटाइएको छ। औले खोला पुल बाब्याचोर कुइने सडकको लागि 1 करोड 50 लाख रुपियाँ छुटाइएको छ। लखरपाठा खम्मागाडे मुरमुरी जामु सुनगाडा सडक निर्माणको लागि 2 करोड 50 लाख रुपियाँ छुटाइएको छ। बडीचौर बेउरेनी बाब्याचोर विद्यापुर सडक निर्माणको लागि 8 करोड रुपियाँ छुटाइएको छ। कुइने जामु बाब्याचोर भक्तडी जङ्गलाघाट सडकको लागि 5 करोड छुटाइएको छ। मुख्य सडक हुँदै छिपछिपे मानेसैना कर्णाली छाल सडक निर्माणको लागि 40 लाख रुपियाँ छुटाइएको छ। शिक्षा विकासको लागि शिवधाम गुरुकुल विद्यालय पञ्चपुरी सुर्खेत अनुदान पञ्चपुरी 5 को लागि 5 लाख रुपियाँ छुटाइएको छ। भवानी प्रावि लाटीगाडा भवन निर्माण पञ्चपुरी 2 र पञ्चपुरी 6 को लागि 40 लाख रुपियाँ छुटाइएको छ। शान्ति प्रावि पञ्चपुरी 5 भवन निर्माणको लागि 30 लाख रुपियाँ छुटाइएको छ। जनसिर्जना मावि तातापानीको लागि 40 लाख रुपियाँ छुटाइएको छ। समूह प्रावि विशेष कक्षा आवासीन भवन निर्माण पञ्चपुरी 6 को लागि 40 लाख रुपियाँ छुटाइएको छ। नेरा आबी तोकमा 4 कोठे भवनको लागि 30 लाख रुपियाँ छुटाइएको छ। जनजागृत मावि दुलालथाई स्कुल भवन मर्मतको लागि 20 लाख रुपियाँ छुटाइएको छ। श्री विद्याज्योति मावि 4 कोठे भवन निर्माणको लागि 60 लाख रुपियाँ छुटाइएको छ। शिवशक्ति धाम पञ्चपुरी 2 सालकोटको लागि 15 लाख रुपियाँ छुटाइएको छ। तप्त विष्ट स्मृति पार्क निर्माणको लागि 15 लाख रुपियाँ छुटाइएको छ। जाजुरा दह पर्यटन पूर्वाधार निर्माणको लागि 20 लाख रुपियाँ छुटाइएको छ। अब खानेपानी सिँचाइ तथा ऊर्जा विकासको लागि बिजु खोला सिरिचौर सिँचाइको लागि 20 लाख रुपियाँ छुटाइएको छ भने सिलीरवा समयचे सिँचाइ कुलो निर्माणको लागि 10 लाख रुपियाँ छुटाइएको छ। मैनाघाट खोला खोटे टोल सिँचाइको लागि 20 लाख रुपियाँ छुटाइएको छ भने लिफ्ट सिँचाइ कसेनी खोला माझी गाउँको लागि 20 लाख रुपियाँ छुटाइएको छ भने नछिर्ने मुहान सिँचाइ निर्माण औल छाब्रेको लागि 12 लाख रुपियाँ छुटाइएको छ। समयचे भ्यागुत्ते खोला सिँचाइ योजनाको लागि 15 लाख रुपियाँ छुटाइएको छ भने तल्ला लामीदमार लिफ्ट सिँचाइ योजनाको लागि 15 लाख रुपियाँ छुटाइएको छ। गल्फा सिँचाइको लागि 50 लाख रुपियाँ छुटाइएको छ भने बुदबुदी सिँचाइ कुलो निर्माणको लागि 15 लाख रुपियाँ छुटाइएको छ भने श्रीताल बहुदेग सिँचाइ योजनाको लागि 25 प्लस 20 लाख रुपियाँ छुटाइएको छ। किथोरे बुढा खोला सिँचाइ कुलो उपभोक्ता समितिको लागि 25 लाख रुपियाँ छुटाइएको छ भने चिउरीखेत सिरिचौर सिँचाइ योजनाको लागि 15 लाख रुपियाँ छुटाइएको छ। दुलालथाई माझी गाउँ चुनेरी ताल बृहत खानेपानी योजनाको लागि 10 लाख रुपियाँ छुटाइएको छ भने छाप्रे एकीकृत खानेपानी योजनाको लागि 15 लाख रुपियाँ छुटाइएको छ। बाब्याचोर खानेपानी तथा सरसफाइको लागि 40 लाख रुपियाँ छुटाइएको छ भने भगतपुर चोक खानेपानी डिप बोरिङको लागि 15 लाख रुपियाँ छुटाइएको छ भने गल्फा डिप बोरिङ खानेपानी निर्माणको लागि 15 लाख रुपियाँ छुटाइएको छ। झल्लारा पाखापानी खानेपानी आयोजना पञ्चपुरी 1 को लागि 15 लाख रुपियाँ छुटाइएको छ भने खारखोला कुइने खानेपानीको लागि पनि 15 लाख रुपियाँ छुटाइएको छ। पिने खोला फार्सीगाडा लिफ्ट खानेपानी योजना पञ्चपुरी 1 को लागि पनि 25 लाख रुपियाँ छुटाइएको छ। यो वर्ष कर्णाली प्रदेश सरकारले पञ्चपुरीको लागि यो मोटामोटी हिसाब हेर्ने हो भने 30 देखि 32 करोडको बीचमा बजेट छुटाएको छ। कयौं ठाउँमा त बजेट नै परेको छैन, पञ्चपुरी 4 मा त बजेट नै देखिएन। पञ्चपुरी 7 खानेपानीको लागि मात्र 15 लाख। What is this यार? 15 लाखले बन्छ त? त्यही नजिकै फाँसीकाँडाको लागि 25 लाख रुपियाँ छुटाइएको छ भने त्यही नजिक छाप्रेको लागि 15 लाख रुपियाँ मात्रै। कयौं ठाउँमा त बजेट नै छुटाइएको छैन। जहाँ आवश्यकता छ त्यही बजेट छुटाउँ पहिला, जसलाई जरुरत छ त्यही प्रयोग गर्नु।
यो भिडियो मैले किन बनाएको हो भने पञ्चपुरीका सारा बासिन्दाहरूलाई थाहा होस् कति बजेट कहाँ परेको थियो र कति काम कहाँ भइरहेको छ, बजेट अनुसारको काम भएको छ कि छैन भन्ने कुरा पञ्चपुरीका बासिन्दालाई थाहा होस् भन्ने तरिकाले मैले यो भिडियो बनाएको छु। तपाईहरुलाई के लाग्छ, यो वर्ष कर्णाली प्रदेश सरकारले पञ्चपुरीको लागि मोटामोटी हिसाब गर्ने हो भने 30 देखि 32 करोडको बीचमा बजेट छुटाएको छ भने यो सबै बजेट सही ठाउँमा परेको हुन्छ होला त? के लाग्छ तपाईलाई? तपाईका मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ।